दिनभरि कुर्सीमा बस्ने अफिसका कर्मचारीहरू, घन्टौँ गाडी चलाउने चालक र भारी सामान उठाउने कामदारहरूमा पाइल्सको समस्या बढी देखिन्छ। तर वास्तविक दोष पेसाले मात्र होइन, कब्जियत, कम पानी पिउने, कम फाइबरयुक्त खाना र गलत जीवनशैलीबाट पनि हुने गर्दछ। धेरै मानिसहरू सोध्छन् कि पाइल्स त उमेर बढेपछि मात्र हुन्छ, तर वास्तविकता फरक छ। आजकल अफिसका कर्मचारीहरू, drivers, accountant, IT professionals, teachers, army, police, कन्स्ट्रक्सनमा काम गर्ने कामदारहरूमा पनि पाइल्सको समस्या बढ्दो छ। आज हामी यसबारे नै चर्चा गर्नेछौँ है त। अफिसमा काम गर्ने कर्मचारीहरू लामो समय बस्दा मलद्वार वरिपरिका रक्तनलीहरूमा दबाब बढ्छ। हाम्रो मलद्वारभित्र साना साना रक्तनलीहरूको जालो हुन्छ। जब तपाईँ लगातार 5-6 घण्टासम्म बसिरहनुहुन्छ नि, रगतको प्रवाह सुस्त हुन थाल्छ। रक्तनलीहरूभित्र रगत जम्मा हुन थाल्छ। रक्तनलीहरू फुल्छन् र तन्किन थाल्छन्। समयसँगै यही फुलेको रक्तनलीहरूले पाइल्सको रूप लिन सक्छ। कब्जियत पाइल्सको सबैभन्दा ठुलो दुश्मन हो। लामो समय बस्ने अधिकांश व्यक्तिहरूमा पानी कम पिउने बानी, फाइबर कम खाने, व्यायाम कम गर्ने बानी देखिन्छ। यसले दिशा कडा बनाउँछ। कडा दिशा गर्दा मानिसले धेरै जोर लगाउनुपर्छ। हरेक पटक अत्याधिक जोर लगाउँदा मलद्वारको रक्तनलीहरूमा दबाब बढ्छ र बिस्तारै पाइल्सको रूप लिन थाल्छ। घन्टौँ गाडी चलाउनेहरू, ड्राइभर दाजुभाइहरू पनि प्राय लामो समय एउटै स्थानमा बस्छन्, पानी कम पिउँछन्, दिशा रोक्ने गर्छन्, खानपानको समय अनियमित हुन्छ। यी सबै कारणले कब्जियत र रक्तनलीमा दबाब बढ्छ। त्यसैले लामो दूरीका चालकहरूमा पाइल्सको समस्या धेरै देखिने गरेको छ। जब कसैले भारी बोझ उठाउँछन्, पेटभित्रको दबाब एक्कासी बढ्छ। यो दबाब सिधै मलद्वारका रक्तनलीहरूमा पुग्छन्। बारम्बार यस्तो हुँदा रक्तनलीहरू कमजोर हुन र फुल्न थाल्छन्। त्यसैले निर्माण क्षेत्रका काम गर्ने मजदुरहरू, गोदाम कामदार र नियमित भारी वजन उठाउने व्यक्तिहरूमा जोखिम बढी हुन सक्छ। धेरैलाई थाहा नभएको कुरा के हो भने पाइल्सको मुख्य कारण पेसा मात्र होइन। वास्तविक दोषीहरू हुन् कब्जियत, कम पानी पिउने, कम फाइबरयुक्त खाना खाने, लामो समय बस्ने, शारीरिक गतिविधिको कमी गर्ने, मोटोपन, दिशा गर्दा धेरै जोर लगाउने। यदि तपाईँ दिनको 5-6 घण्टाभन्दा बढी कुर्सीमा बस्नुहुन्छ, घन्टौँ गाडी चलाउनुहुन्छ वा भारी सामान उठाउने काम गर्नुहुन्छ भने सावधान हुनुहोला। पाइल्स अचानक हुँदैन, वर्षौंसम्म रक्तनलीमा परेको दबावको परिणाम हुन सक्छ। शरीरले दिएको सङ्केत समयमै बुझ्नुभयो भने